हेलो एभ्रिवान, आज हामीले सिजर सिफरको बारेमा डिटेलमा डिस्कस गर्दैछौँ, जुन चाहिँ एउटा मोनो अल्फाबेटिक सब्सटिट्युसन सिफर रहेको छ, जसमा हामीले एउटा इक्जाम्पल पनि हेर्नेछौँ, जसमा हामीले इन्क्रिप्सन र डिक्रिप्सन कसरी गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ। सो भिडियोलाई लास्टसम्म हेर्न नभुल्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। सो यदि तपाईँलाई अरू सिफरहरूको बारेमा भिडियो हेर्नु मन छ भने गएर तपाईँले क्रिप्टोग्राफीको प्लेलिस्ट च्यानलमा गएर चेक गर्न सक्नुहुन्छ, अथवा डिस्क्रिप्सनमा लिङ्क छ, त्यसको थ्रुबाट पनि तपाईँले गएर प्लेलिस्टमा गएर अरू सिफरहरूको बारेमा चाहिँ भिडियोजहरू हेर्न सक्नुहुन्छ है त। सो हाम्रो जुन अब सिजर सिफर छ, सिजर सिफरलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भनेपछि it is a substitution encryption technique where each letter is shifted by a fix number of position in the alphabet भनेको छ, जसमा चाहिँ हामीसँग कुनै पनि एउटा वर्ड छ भने अब त्यही वर्डलाई हामीले इन्क्रिप्ट गर्नको लागि अथवा हामीले त्यो वर्डलाई चाहिँ हामीले के गर्नु पऱ्यो भने एउटा वर्डबाट यो सिक्रेट मेसेज चाहिँ क्रिएट गर्नु पऱ्यो भने चाहिँ हामीले जुन हरेक लेटर छ, हरेक लेटरलाई चाहिँ हामीले फिक्स जुन छ, जसमा चाहिँ हामीले फिक्स नम्बरले चाहिँ हामीले के गर्छौँ, सिफ्ट गर्छौँ, जसलाई हामीले की भन्छौँ। सो की भ्यालु अनुसार जुन चाहिँ की नम्बर हुन्छ, की नम्बर जति हुन्छ त्यति नै गरेर हाम्रो के हुन्छ, हामीले फिक्स नम्बरमा चाहिँ नम्बरले हरेक लेटरलाई फिक्स नम्बरले के गर्छौँ, हामीले सिफ्ट गर्छौँ। सिफ्ट गरेर चाहिँ हामीले एउटा के गर्छौँ, एउटा सिक्रेट म्यासेज चाहिँ, जुनलाई हामी सिक्रेट जुन हाम्रो एउटा म्यासेज चाहिँ के गर्छौँ, बनाउँछौँ, जसलाई हामीले के भन्छौँ, हाम्रो जुन सिफर टेक्स्ट भन्छौँ। सो त्यो नै हामीले अब इन्क्रिप्सनमा यो गर्ने भयो। सो डिक्रिप्सनमा चाहिँ हामीले जुन सिक्रेट मेसेज अथवा जुन चाहिँ हाम्रो सिफर टेक्स्ट बनाएको छौँ, सिफर टेक्स्टलाई चाहिँ जतिले अघि हामीले सिफ्ट गरेको थियौँ त्यतिले माइनस गरेर हाम्रो सब्ट्र्याक्सन गरेर हामीले फेरि त्यो के गर्न सक्छौँ, प्लेन टेक्स्टमा चाहिँ चेन्ज गर्न सक्छौँ है त, जसमा जो चाहिँ हाम्रो डिक्रिप्सन भयो। सो यो प्रोसेस कसरी गर्ने भनेर चाहिँ हामीले अहिले एकछिनमा इक्जाम्पल हेर्ने नै छौँ। सो अहिले बुझ्नु भएको छैन भने पनि इक्जाम्पलमा क्लियर नै हुनेवाला छ। सो यसमा चाहिँ सुरुमा हामीले बुझ्नुपर्छ कि फर्मुला चाहिँ बुझ्नुपर्ने हुन्छ। सो पहिला सुरुमा हामीले यो जुन जति पनि हामीहरूले सिफरहरू गर्छौँ, सो सिफरहरू गर्दाखेरि हजुरलाई थाहा नै छ, हामीले जुन एदेखि जेडसम्मको जुन इङ्ग्लिस अल्फाबेट छ त्यसलाई चाहिँ हामीले एउटा सेट, जसमा चाहिँ त्यसको पोजिसन हामीले के गर्छौँ, सुरुमा पोजिसनलाई डिफाइन गर्छौँ, जुन चाहिँ हामीले ए भनेर जेरोबाट पोजिसनबाट हाम्रो जेड भनेर जेड चाहिँ हाम्रो 25 पोजिसनसम्म चाहिँ यसरी डिफाइन गर्दै जान्छौँ। सो यो चाहिँ यसको पोजिसनहरू हो, जुन चाहिँ हामीले यो सेट चाहिँ डिफाइन गरेका छौँ इङ्ग्लिस अल्फाबेट एदेखि जेडसम्मको लागि है त, जसमा ए को पोजिसन 0 हो भने बीको 1, सीको अब जुन चाहिँ 2 हो, यसरी चाहिँ हाम्रो जेडको चाहिँ 25 भयो होइन, वाइको चाहिँ 24 भयो, त्यसरी चाहिँ हुन्छ है त। सो यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्छ है, यो कुरा चाहिँ याद गर्नुपर्छ। फर्मुलामा चाहिँ हाम्रो के छ भने जुन हाम्रो सी भनेको चाहिँ हाम्रो जुन सिफर टेक्स्ट छ, सिफर टेक्स्ट चाहिँ हामीले कसरी पाउन सक्छौँ भने पी प्लस के मोड 26 गऱ्यौँ भने चाहिँ सिफर टेक्स्ट पाउन सक्छौँ, जसमा चाहिँ हाम्रो जुन प्लेन टेक्स्टको हरेक लेटरको हामीले जुन पोजिसन छ, सो पोजिसन पहिला सुरुमा हरेक लेटरको पोजिसन निकाल्छौँ र पोजिसनलाई चाहिँ हामीले जुन की हामीसँग गिभन दिएको हुन्छ, सो की एड गरेर मोड 26 गऱ्यो भने चाहिँ एउटा पोजिसन आउँछ। सो पोजिसन अनुसार नै हामीले के गर्छौँ, त्यो पोजिसनमा जति लेटर पर्छ सो त्यो लेटर नै हाम्रो के हुन्छ, हाम्रो जुन हाम्रो सिफर टेक्स्ट छ त्यो सिफर टेक्स्टको फर्स्ट लेटर हुनेछ। सो त्यसरी चाहिँ हामी गर्दै जानेछौँ। त्यसरी नै हाम्रो डिक्रिप्सनमा हाम्रो जुन प्लेन टेक्स्ट छ, सो प्लेन टेक्स्ट चाहिँ कसरी पाउँछौँ भने जस्तै हाम्रो जुन सिफर टेक्स्ट जति हाम्रो गिभन दिएको हुन्छ अथवा हामीले जुन हाम्रो यहाँबाट जुन हाम्रो सिफर टेक्स्ट निकालेको छौँ त्यो सिफर टेक्स्ट हामीले के गर्छौँ, माइनस की गर्छौँ र मोड 26 गरेर जति पोजिसन आउँछ त्यहीलाई नै हामीले के गर्छौँ, जुन माथिको जुन सेट छ सेट अनुसार नै हामीले त्यसको अल्फाबेट अनुसार त्यसको पोजिसनिङ थाहा पाए, त्यो पोजिसन अनुसार हामीले के गर्न सक्छौँ, त्यो जुन प्लेन टेक्स्टमा फेरि के गर्न सक्छौँ, डिक्रिप्ट गर्न सक्छौँ है त। सो अहिले यहाँ नबुझे पनि हामीले अब इक्जाम्पल हेर्छौँ, इक्जाम्पलमा चाहिँ तपाईँले मजाले बुझ्नुहुन्छ है त। सो अब यसको इक्जाम्पल हेर्दाखेरि इक्जाम्पलमा चाहिँ हामीलाई अब मैले एउटा इक्जाम्पल लिएको छु जसमा चाहिँ encrypt the plain text and using Caesar cipher where the key is 3 भनेको छ, जसमा चाहिँ हाम्रो प्लेन टेक्स्ट एन्ड भनेर दिएको छ, जसमा की चाहिँ 3 भनेर डिफाइन क्वेसनमा नै दिएको छ। अब यदि तपाईँलाई क्वेसनमा कहिले चाहिँ की दिएन भने चाहिँ होइन, कहिले कहिले दिएन भने चाहिँ तपाईँले जुन यो जुन हाम्रो प्लेन टेक्स्टको लेन्थ छ, यो प्लेन टेक्स्टको लेन्थ जुन छ लेन्थको नजिक नजिकको कुनै लिन सक्नुहुन्छ है त, की चाहिँ त्यसरी लिन सक्नुहुन्छ तपाईँले। त्यसपछि हाम्रो जुन सिफर टेक्स्ट छ, अब सिफर टेक्स्ट चाहिँ हामीलाई निकाल्नु पऱ्यो किनकि हामीलाई इन्क्रिप्ट गर्नु छ। सो हामीले सिफर टेक्स्ट निकाल्छौँ। सिफर टेक्स्ट निकाल्नको लागि जुन हाम्रो प्लेन टेक्स्ट छ, सो प्लेन टेक्स्ट एएनटी छ। सो एएनटीको जुन एएनटी जुन चाहिँ प्लेन टेक्स्ट छ, प्लेन टेक्स्टको जुन हरेक लेटरको छुट्टा छुट्टै अब मैले सुरुमा पोजिसन निकाल्छु, P1 P2 P3 गरेर एएनटी गऱ्यो। सो 0 13 19 भयो यसको पोजिसन। हेर्नुहोस् पोजिसन कहाँबाट आयो हेर्नुहोस् है, जसमा ए भनेको 0, बी भनेको 1, सी भनेको 2, यसरी गर्दै अघि भर्खर मैले के गरेको थिएँ, एउटा सेटमा डिफाइन गरेको थियौँ अल्फाबेट एदेखि जेडसम्मको लागि। सो हरेकको यो के गर्नु पऱ्यो हामीले, यो यसको पोजिसन अनुसार चाहिँ हामीले यसको सुरुमा यसको यो पोजिसन अनुसार चाहिँ हामीले यसको नम्बरिङ निकालेको छौँ। सो 0 13 अनि 19 नम्बरको पोजिसनमा छ। सो 0 13 19 भयो यसको भ्यालु, P1 P2 P3 भनेर मैले निकालेँ। अब इन्क्रिप्सनको लागि जुन हाम्रो अगाडिको फर्मुला अघि भर्खर हेरेका थियौँ हामीले, जुन फर्मुला अघि भर्खर हेरेका थियौँ इन्क्रिप्सनको लागि फर्मुला, यही फर्मुला युज गर्दैछु। सो हामीले यसमा चाहिँ हामीले हरेक सिङ्गल सिङ्गल लेटरलाई चाहिँ इन्क्रिप्ट गर्दै जान्छौँ र त्यसलाई लास्टमा कम्बाइन गरेर एउटा जुन हाम्रो जुन सिफर टेक्स्ट छ, सिफर टेक्स्ट चाहिँ निकाल्छौँ है त। सो हाम्रो जुन मैले अघि भन्न पनि बिर्सेको थिएँ सायद, यहाँ चाहिँ जुन हाम्रो जुन यो सिजर सिफर छ, यो सिजर सिफरमा चाहिँ हामीले सिङ्गल सिङ्गल लेटरलाई चाहिँ के गर्छौँ, हामीले चेन्ज गर्दै जान्छौँ है त। सो यसमा चाहिँ के हुन्छ भने मैले भन्दै थिएँ तपाईँको यहाँ चाहिँ फर्मुला भयो, यो फर्मुला कहाँबाट आयो भनेर मैले भन्नु पर्दैन होला। पी भनेको अब यहाँ के भयो हेर्नुहोस् त, हरेकको लागि मैले निकाल्छु C1 C2 C3 भनेर मैले हरेकको लागि निकाल्छु। सो हरेकको लागि निकाल्दाखेरि मैले P1 plus की चाहिँ सबैको सेम नै भइहाल्यो है। जसमा चाहिँ अब P1 छ, P1 0 छ, 0 प्लस कीको भ्यालु कति छ हामीलाई गिभन दिएको 3 छ, 3 भयो, मोड 26 भयो। सो 3 मोड 26 यदि अब जुन हाम्रो तपाईँलाई अब जस्तै पछाडि जति मोडभन्दा पछाडि जति छ भ्यालु त्योभन्दा यदि मोडभन्दा अगाडि सानो भ्यालुजहरू आइदियो भने चाहिँ हामीले जति छ त्यति नै लेख्न मिल्छ, किनकि त्यति नै हाम्रो रिमाइन्डर हुन्छ डिभाइड गर्दाखेरि। त्यसैले 3 मोड 26 भनेको 3 नै हुन्छ है। यो कुरा चाहिँ हजुरलाई थाहा नै छ होला। यदि 26 भन्दा सानो भ्यालुजहरू अगाडि आइदियो भने चाहिँ हाम्रो के हुन्छ, जस्तै हामी 25 मोड 26 आइदियो भने पनि हाम्रो के हुन्छ, 25 हुन्छ, किनकि रिमाइन्डरै त्यति हुन्छ डिभाइड गर्दाखेरि है त। सो अब C2 हामीले त्यसरी नै निकाल्न सक्यौँ, 13 प्लस 3 मोड 26, 16 मोड 26, 16 नै हुने भयो। सो अब 3 नम्बर, अब त्यसपछि मैले गरेँ, त्यसपछि मैले C1को पोजिसन आयो, C1को पोजिसन आइसकेपछि अब के भयो, 3 नम्बरमा कुन पोजिसन पर्छ हेर्नुहोस् त। मैले अघि भर्खर भनेको थिएँ, हामीले जुन अघि भर्खर हामीले जुन सेट डिफाइन गरेको थियौँ त्यही अनुसार ABCD डीमा अब जुन चाहिँ हाम्रो कि 3 नम्बरमा कुन पर्छ, डी पर्छ। सो के भयो हाम्रो डी भयो। अनि हाम्रो 16 नम्बरमा कुन पर्यो, क्यू पर्दो रहेछ। सो तपाईँले चेक गर्नुहोस्, क्यू पर्छ। सो हाम्रो के भयो, 16 नम्बर पोजिसनमा चाहिँ हाम्रो क्यू पर्छ। सो त्यही भएर क्यू भयो। अनि C3मा चाहिँ 19 प्लस 3 मोड 26 भयो, जसमा चाहिँ 22 मोड 26 भयो, जसमा चाहिँ हाम्रो के भयो 22 भयो। 22 नम्बरमा हाम्रो पोजिसन नम्बरमा हाम्रो 0देखि तपाईँले 0मा ए यसरी गर्दै जानुहोस्, 22 नम्बरमा डब्लु पर्छ। सो डब्लु परिसकेपछि हाम्रो सिफर टेक्स्ट चाहिँ यिनीहरू तिनवटालाई मैले कम्बाइन गरेँ, डी क्यू अनि हाम्रो डब्लुलाई कम्बाइन गरेर सिफर टेक्स्ट आयो। हामीले इन्क्रिप्ट गऱ्यौँ है, इन्क्रिप्ट गऱ्यौँ हामीले, इन्क्रिप्ट गऱ्यौँ, इन्क्रिप्ट गरिसक्यौँ है। ल इन्क्रिप्ट गरेर सिफर टेक्स्ट पायौँ। अब फेरि यो सिफर टेक्स्ट पाइसकेपछि यसलाई अब हामीले फेरि डिक्रिप्ट गर्न अब कसरी गर्नुपर्छ भनेर भन्नुपर्छ र मैले तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ सेम फर्मुला युज गरेर। अब कसरी गर्न सक्नुहुन्छ हेर्नुहोस् है त। जसमा मैले अब यहाँ स्पेस रहन्छ, मैले यहाँ चाहिँ डिक्रिप्ट गरेर हेर्छु है त। सो हामी सँगै डिक्रिप्ट गर्छौँ। डिक्रिप्ट मैले अब यो भन्नु पनि पर्दैन होला। जसमा अब डिक्रिप्ट गर्दाखेरि चाहिँ, अब डिक्रिप्ट गर्दाखेरि हाम्रो फर्मुला के छ, सुरुमा फर्मुला के छ हेर्नुहोस् त। डिक्रिप्ट गर्दाखेरि जुन हाम्रो C minus K mod 26 छ। सो मैले पहिला सुरुमा प्लेन टेक्स्टको फर्मुला के छ, C minus K mod 26 चाहिँ हाम्रो फर्मुला छ। यो फर्मुला अनुसार मैले के गर्दै जान्छु, प्लेन टेक्स्ट निकाल्दै जान्छु है त। सो डिक्रिप्ट गर्दाखेरि सुरुमा मैले अब के गर्नुपर्छ, यहाँ सिङ्गल सिङ्गल, अब जसरी अघि हामी सिङ्गल सिङ्गल हामीले के गरेका थियौँ, जुन इन्क्रिप्ट गरेका थियौँ, यसमा पनि हामीले सिङ्गल सिङ्गल डिक्रिप्ट गर्नुपर्छ, किनकि हामीसँग C1 C2 C3 को भ्यालुजहरू छ। सो हामीसँग C1को पोजिसन कति छ, 3 छ, 3 माइनस 3। सो C1को पोजिसन 3 भयो, 3 माइनस 3 मोड 26 भयो है, यो यताको भयो। सो 3 माइनस 3 मोड 26 भनेको कति भयो, 0 मोड 26 भयो, 0 मोड 26 जति भनेको यदि 26भन्दा सानो यदि अगाडि भयो भने, मैले के भनेको थिएँ अघि भर्खर, हाम्रो जुन 26भन्दा सानो अगाडि भइदियो भने, मोडभन्दा अगाडि भइदियो भने जति छ अगाडिको भ्यालु त्यति नै हुन्छ हाम्रो, किनकि रिमाइन्डरै त्यति हुन्छ। सो यो 0 भयो, 0 भइसकेपछि जेरोमा 0 भइसकेपछि अहिले हेरौँला है त। सो यसको एन्सर रिजल्ट 0 आयो। त्यसपछि हाम्रो के भयो, सी माइनस के भनेको छ, सी टू कति छ, सी टू 16 थियो, 16 माइनस 3 मोड 26 हाम्रो कति आयो यसको भ्यालु, 16 भनेपछि 13 आयो। त्यसपछि हाम्रो यसको पी थ्रीको निकाल्दाखेरि हाम्रो कति छ, 22 माइनस 3 कति हुन्छ हाम्रो, 22 माइनस 3 कति भयो हाम्रो, 19 आयो त। सो हाम्रो P1 P2 P थ्रीको भ्यालु कति आयो, 0 13 19 आयो। अब हेर्नुहोस् त जेरोमा कति पर्छ, के पर्छ जेरोमा, जेरोमा के पर्छ हाम्रो पी वान कति भयो, जेरोमा ए पर्छ। सो हाम्रो पी टू हेर्दै जानुहोस् तपाईँले 13मा जुन चाहिँ हाम्रो एन पर्छ है, पी थ्रीमा कति पर्छ, 19 नम्बरमा कति पर्छ हेर्नुहोस् त, 19 नम्बरमा हाम्रो एन भनेपछि हाम्रो 19 नम्बरमा टी पर्छ है, टी पर्छ। सो यो चाहिँ कसरी आयो भनेर मैले भन्नु पर्दैन होला, जसमा चाहिँ जुन हाम्रो यो पोजिसन अनुसार नै हामीले गरिराखेका छौँ है त। सो डिक्रिप्ट पनि हामीले के गर्ने रहेछौँ, यसरी चाहिँ गर्न सक्दो रहेछौँ। सो यसलाई कम्बाइन गऱ्यो भने के भयो, प्लेन टेक्स्ट आयो कि नै हाम्रो, आयो नि। सो हाम्रो सिजर सिफरको थ्रुबाट हामीले इन्क्रिप्सन र डिक्रिप्सन यसरी नै सजिलो तरिकाले चाहिँ हामीले गर्न सक्छौँ।